यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई हुनुहुन्छ। भट्टराईजी,
हेलो,
टिकारामजी,
हजुर हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब दलीय राजनीतिमा होमिँदैछन् बालेन शाह, वैकल्पिक शक्ति निर्माण गरेर जाने, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले यसलाई असाध्यै सकारात्मक ढङ्गले लिएको छु। किन सकारात्मक ढङ्गले लिएको छु भने बालेनजी वा बालेनजीको समूहबाट राजनीतिक दलहरूलाई जति घृणा, गाली गलोज र अपसंस्कृतिको पाठ पढाइयो यो बीचमा अन्ततोगत बालेनजी पनि फेरि राजनीतिक दलमै सामेल भएर राजनीति गर्ने भन्ने कुराले उहाँमा परिपक्वता आएछ। दलीय व्यवस्थाप्रति उहाँले अब सम्मान व्यक्त गर्न थाल्नु भएछ। संविधानप्रति उहाँको आस्था जागेछ। हिजो उहाँ र उहाँका समूहले गरेका जति पनि अपसंस्कृतिका विकास गर्न उहाँले सहयोग पुर्याउनु भएको थियो, एउटा गाली शास्त्रको विकास गर्नुभएको थियो, एउटा राजनीतिमा रचनात्मक होइन ध्वंसात्मक कुराको मात्रै उहाँले विकास गर्नुभएको थियो। त्यो भाष्यलाई परिवर्तन गरेर म अब राजनीति गर्छु, यो संविधान मान्छु, दलीय व्यवस्था मान्छु भनेर आउनु त त्यो अर्थमा मैले यसलाई सकारात्मक लिएको छु ऋषिजी।
त्यस भए वैकल्पिक शक्तिहरू चाहिन्छ, आजको आवश्यकता हो, बालेन शाहको नेतृत्वमा बन्ने भएन।
होइन, यो जुन हाम्रो संविधान छ, यो संविधान यस्तो साझा फुलबारी हो, यसमा सबैका भावनाहरू अटाउन सक्छन्। यसले राष्ट्र विकासका लागि महत्त्वपूर्ण आधार सृजना गरेको छ। यो लोकतन्त्र एउटा मान्छेको जीवन संस्कृतिको रूपमा विकास गर्न सक्ने आधार यो संविधानले दिएको छ। यो संविधानका कतिपय विषयहरू संशोधन योग्य छन्, संशोधन गरिनुपर्छ भनेर हामीले धेरै पहिलादेखि नै भन्दै आएका थियौँ। त्यसो भएको हुनाले बहुदलीय व्यवस्थाको सुदृढीकरणको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि दल खोल्नु, दलमा आबद्ध हुनु, दलीय संस्कृति देखाउनु र दलीय संस्कृतिप्रति आकर्षित हुने कुरा, त्यो वैकल्पिक राजनीति के हो भन्ने त्यसको छुट्टै ठुलो विधिशास्त्र छ, त्यसको राजनीति शास्त्र छ। बालनजीले अहिलेसम्म गर्नुभएको राजनीति वैकल्पिक राजनीति हो कि होइन वा अरूले गरेको राजनीति वैकल्पिक राजनीति हो कि होइन भन्नेमा त फेरि छलफल गर्नुपर्छ ऋषिजी, यसमा लामै छलफल हुन्छ। वैकल्पिक राजनीति भनेको अहिले भइरहेको संविधान भित्रका सबै शक्तिहरूलाई कसैलाई पनि राजनीतिक रूपमा वा विधिशास्त्रको आधारमा वैकल्पिक राजनीति भन्न मिल्दैन। अब बालनजी पनि त्यत्रो गाली गलोज, नेताहरूलाई अपसंस्कृति, सिंहदरबार आगो लगाइदिन्छु भन्ने मान्यताबाट आउनुभएको मान्छे, उहाँलाई त्यो वैकल्पिक राजनीति भन्ने अर्थमा त म स्वीकार गर्न सक्दिनँ। उहाँ यो संविधानभित्रै आउनुभयो र यो संविधानभित्रै म राजनीति गर्छु भन्नुभयो भने त्यो वैकल्पिक राजनीति हो भने यो दलीय बहुदलीय व्यवस्थाभित्रकै एउटा अङ्गको रूपमा उहाँ आउनुभयो, त्यो अर्थमा म त्यसलाई स्वीकार गर्दछु। अब राजनीति गर्नका लागि पृष्ठभूमि के चाहिन्छ, त्याग तपस्या के चाहिन्छ, राजनीतिक दलहरूको असफलता वा नेताहरूप्रतिको गाली गलोज नै राजनीति भन्ने हो भने त त्यो किमार्थ पनि राजनीति होइन। पपुलिजम के हो, राजनीति के हो भन्ने यसमा लामो बहस हुनसक्छ। बालेनजीले अहिले गरिरहनु भएकोलाई चाहिँ म राजनीति किमार्थ पनि भन्न सक्दिनँ। तर अब राजनीतिमा प्रवेश गर्न खोज्नु भएको हो भने चाहिँ त्यो स्वागतयोग्य हो र त्यो वैकल्पिक राजनीति म मान्न तयार छैन, किनभने यो संविधान मानेर आउने कुनै पनि शक्तिहरूले गर्ने राजनीति त्यो वैकल्पिक राजनीति हुन सक्दैन। यही संविधानलाई सुदृढ बनाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै अझै बलियो बनाउने र यही संविधान अन्तर्गत निर्वाचन जितेर नेतृत्व गर्ने आकांक्षा राखेर आउने सबै राजनीतिहरू वैकल्पिक राजनीति हुन सक्दैनन्।
अब देशले निकास खोजेको छ, अब राजनीति अन्यलता पनि छ, संसद पुनर्स्थापना कि निर्वाचन भनेर बहस चलिरहँदाखेरि अब निकास के त फेरि?
म यसमा ऋषिजी संवैधानिक व्यवस्थाको पुनर्प्राप्ति वा संवैधानिक प्रक्रियाको पुनर्प्राप्ति नै निकास हो। त्यो निकास सहज रूपमा मैले तपाईँसँग जेनजी आन्दोलनपछि पनि दुईचोटि कुरा गरेँ रेडियोमा। त्यसको सहज र सरल उपाय भनेको निर्वाचनबाटै संवैधानिक प्रक्रियाको प्रारम्भ गर्नु नै सबभन्दा सहज अवस्था हो भनेर मैले अगाडि भनेको थिएँ। तर समयक्रम र घटनाक्रमले निर्वाचन तोकिएको मितिमा हुन नसक्नेतर्फ मुलुक गइरहेको हो कि जस्तो मलाई लाग्दैछ। यदि त्यो निर्वाचन समयमा हुन सकेन भने त्यसले ल्याउने दुष्परिणामहरू, संवैधानिक प्रक्रियाको अवरुद्धताले ल्याउने परिणामहरू अत्यन्त भयानक छन्, खतरनाक छन्। त्यसो भएको हुनाले जति सक्दो चाँडो नेपाली जनतालाई यो संविधानको प्रक्रियाको प्रारम्भ हुनुपर्दछ। त्यो फागुन 21 मा चुनाव हुन्छ भने राम्रो, र यदि फागुन 21 मा चुनाव हुन सक्ने परिस्थितिको विकास भएन भने पनि नेपाली जनताको 70 वर्षको त्याग, तपस्या, बलिदान, आन्दोलन, जेल, नेल, निर्वासन, हजारौं मान्छेहरू अपाङ्ग, घाइते, हजारौं मान्छेहरू लडेर ल्याएको यो संविधान हो। यो संविधान हावामा आएको संविधान होइन। यो संविधान अर्कालाई गाली गरेर ध्वंस मचाएर आएको संविधान होइन। पपुलिजमका आधारमा राजनीति गर्ने मान्छेहरूले ल्याएको यो संविधान होइन। यो संविधान संविधान सभाले बनाएको संविधान हो। यो संविधान सभाभन्दा ठुलो अर्को कुनै पनि हायर अथोरिटी छैन। त्यसो भएको हुनाले यो संवैधानिक व्यवस्थाको पुनर्बहाली अविलम्ब हुनुपर्छ। त्यो पुनर्बहाली र निर्वाचनबाट हुने सम्भावनाहरू टर्दै गएको म देख्छु। फेरि पनि निर्वाचन हो भने त त्यो नै सहज हो, होइन भनेदेखि नेपाली जनताको त्याग, तपस्या र बलिदान स्वरूप यो परिमार्जित हामीले संसदीय व्यवस्था यो संविधानमा लिएर आएका छौँ। त्यो संवैधानिक व्यवस्थाको पुनर्प्राप्ति गर्ने र त्यस पछाडि संवैधानिक सुधारतर्फ मुलुकलाई अगाडि बढाउनुपर्छ। यो कसैले खिचिटेउडी गर्दैमा 4 जना मान्छे 20 जना मान्छेले तपाईँको नारा जुलुस निकाल्दैमा, कोही मान्छे एउटा हिरो हुँदैमा यो संविधान जान सक्दैन। नेपाली जनताले यो संविधान जाने त्यस्ता पात्रहरूको समर्थन गर्न छन् जस्तो पनि लाग्दैन। राजनीति फेसबुकमा र विदेशमा बस्ने नेपालीहरूले अनि संविधानका मूलधारका राजनीतिक शक्ति र नेताहरूलाई गाली गरेको आधारमा राजनीति चल्दैन। राजनीति भनेको परिपक्व हो, संस्कृति हो, लोकतान्त्रिक मूल्य मान्यता सहितको राजनीति हो। त्यसो भए हुनाले संवैधानिक व्यवस्थाको पुनर्प्राप्ति नै अहिलेको निकास हो। त्यो निकास भनेको निर्वाचन। निर्वाचन भएन भने फागुन 22 गते प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ।
निर्वाचन भएन भने फागुन 22 गते प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ,
फागुन 22 गते पछाडि एक सेकेन्ड पनि यो सरकारलाई सत्ता सञ्चालन गर्ने वैधता छैन र संविधान बमोजिम 6 महिनाभित्र अनिवार्य प्रतिनिधि सभा बिउतनु पर्ने व्यवस्था भएको कारणले गर्दाखेरि फागुन 22 गते प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। विगतमा राजा ज्ञानेन्द्रले असोज 18 हुँदै माघ 19 मा जुन कदम चालेर 6 महिनाभन्दा लामो रिक्ततामा संसदको रिक्तता रह्यो, त्यस्तो रिक्तता नहोस् भनेर यो संविधान निर्माण गर्दा तपाईँ हामी सबैले त्यस्ता सबै पुवालहरू टाल्नुपर्छ भनेर ती प्रतिगमनकारी पुवाल टाल्नका लागि 6 महिनाभन्दा बढी संसदको रिक्तता हुनु हुँदैन भन्ने व्यवस्था यो संविधानमा राखेको कारणले गर्दा फागुन 22 गते प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। यो सरकारलाई फागुन 22 को सूर्योदय हेर्ने अधिकार छैन।
तर बीचमै संसद पुनर्स्थापना गर्न सक्दैन अदालतले।
त्यो त अर्को पाटो भयो। अदालतले त्योभन्दा अगाडि नै व्याख्या गरेर मुद्दा टुङ्गो लागेर पुनर्स्थापित भयो भने त्यो एउटा
त्यो सम्भावना कति छ? अदालतको आदेश आउने सम्भावना कति छ? पहिले नै
अब यो समयक्रमको कुरा हो। अब सबै मुद्दाहरू एकै ठाउँमा राखेर हेर्ने भन्ने आदेश भइसकेका छ। अब बहस कहिलेदेखि
समय कति लाग्ला त्यसको लागि? समय खास गरी टिकराम भट्टराईजी,
यस्तो छ, अस्ति यो नेपाली काङ्ग्रेसको तर्फबाट पूरक निवेदन पर्यो 3-4 दिन अगाडि मात्रै। त्यो पूरक निवेदन विपक्षीहरूलाई जानुपर्छ। यसमा टेक्निकल कुरा छ, तपाईँले त्यही भएर मलाई सोध्नुभयो होला। टेक्निकल कुरा के छ भने अस्ति नेपाली काङ्ग्रेसले जुन निवेदन दियो त्यसको 22 दिन, न्यूनतम 22 दिनभित्र भनेको तपाईँको पुसको अन्तिम सातादेखि सुनवाई हुनका लागि त्यो मुद्दा परिपक्व हुन्छ। यो महिनाको अन्तिम सातादेखि परिपक्व चाहिँ हुन्छ। अब अदालतले कहिलेको मिति तय गर्छ, पेशी कहिलेको दिन्छ, त्यो त आफ्नो ठाउँमा छ। तर पुसको अन्तिम साता बहसका लागि परिपक्व हुन्छन् सबै मुद्दाहरू।
त्यसो भए पुस माघ फागुन होइन 3 महिना लाग्छ त छलफल गर्न।
लाग्दैन ऋषिजी, सुनवाई
अनि अदालतले चाह्यो भने त एक हप्तामा पनि गर्न सक्छ नि।
परिपक्व भएपछि मैले अघि भने पुसको अन्तिमसम्म परिपक्व हुन्छ। लगातार सुनवाई राख्ने हो भने एक हप्ताभित्र पनि हुनसक्छ, अब लगातार नराख्ने हो भने 2 हप्ता जति पनि लाग्न सक्छ, त्यो अदालतको कुरा भयो। तर यस्तो संवेदनशील विषय भएको हुनाले मलाई लाग्छ अदालतको यस अगाडिका अभ्यासहरू हेर्दाखेरि पनि निरन्तर सुनवाई गर्ने नै प्रचलन रहेको हुनाले सुनवाई प्रारम्भ भएपछि त्यो निरन्तर हुन्छ र प्रारम्भ भएको मितिले एक हप्ता 10 दिनभित्र त्यो सुनवाई सकिन्छ। फैसला के हुन्छ त अदालतले गर्ने कुरा हो। मैले अघि पनि भने यदि अदालतले एकछिनका लागि संसद पुनर्स्थापना हुँदैन भन्यो र चुनाव पनि भएन भने यो फागुन 22 गतेदेखि सुशीला सरकारलाई फागुन 22 को सूर्योदय हेर्ने अधिकार छैन र संसद पुनर्स्थापना हुन्छ र मुलुक फेरि राजीनामा दिएको केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्छ केयरटेकर गभर्मेन्टको रूपमा। त्यसपछि संविधानको धारा 76 प्रारम्भ भएर सरकार गठनको बाँकी प्रक्रिया सुरु हुन्छ।
त्यसो भए सुशीला कार्कीले फागुन 21 गते चुनाव गराउन सक्नु भएन भने 22 गते संसद पुनर्स्थापना हुन्छ,
हो, अनिवार्य हुन्छ। यसमा यी बट केही पनि छैन ऋषिजी।
अनिवार्य हुन्छ।
त्यो त स्वयं प्रधानमन्त्रीज्यूले पटक पटक सार्वजनिक रूपमै पनि भन्नुभएको छ, मलाई फागुन 21 सम्मको मात्रै म्यान्डेट छ, फागुन 22 देखि म रहन्न, मेरो म्यान्डेट होइन उहाँले भन्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि यो सरकारको निरन्तरता फागुन 22 पछि रहन सक्दैन।
त्यस अघि नै सरकार परिवर्तन भयो भने चाहिँ के हुन्छ नि फेरि?
सरकार परिवर्तन भयो भने पनि प्रतिनिधि सभा त चाहियो। सुशीला कार्कीकै नेतृत्वमा फेरि सर्वदलीय सरकार बन्ने सम्भावना पनि छ। होइन, सुशीला कार्कीको ठाउँमा अर्को कोही व्यक्ति आएर अर्को सरकार बन्ने सम्भावना पनि छ। यसले केवल प्रधानमन्त्रीको परिवर्तन वा केही मन्त्रीहरूको परिवर्तन मात्रै हुन्छ, तर प्रतिनिधि सभा त 6 महिनाभन्दा बढी रिक्त हुनु हुँदैन। जब प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ, प्रतिनिधि सभा पुनर्स्थापित हुने बित्तिकै संवैधानिक प्रक्रियाहरू प्रारम्भ हुन्छ। त्यो संवैधानिक प्रक्रिया प्रारम्भ हुने भनेको तपाईँको फागुन भदौको 23 गते राजीनामा दिनुभएको केपी शर्मा ओली राजीनामा दिएको स्वीकृत भएको प्रधानमन्त्रीको रूपमा पुनर्स्थापित हुनुहुन्छ र संविधान बमोजिमका बाँकी प्रक्रिया अगाडि बढ्छन्। सरकार परिवर्तन एउटा कुरा भयो, प्रतिनिधि सभाको पुनर्स्थापना अर्को कुरा भयो। प्रतिनिधि सभाको पुनर्स्थापना हुने बित्तिकै सरकार गठनको नयाँ प्रक्रिया प्रारम्भ हुन्छ। केपी ओलीको निरन्तरता हुँदैन, संविधानले नै अर्को प्रधानमन्त्री खोज्छ।
संविधानले नै अर्को प्रधानमन्त्री खोज्छ।
हो, संसदले अर्को प्रधानमन्त्री खोज्छ, त्यो भनेको संविधानले खोज्ने कुरा हो। संसदले अर्को प्रधानमन्त्री खोज्छ, राष्ट्रपतिले आह्वान गर्नुहुन्छ धारा 76(2) बमोजिम प्रधानमन्त्रीका लागि दाबी पेश गर्नका लागि राष्ट्रपतिले आह्वान गर्नुहुन्छ। त्यति बेला दलहरूले बहुमत पुर्याएर अनि राष्ट्रपतिकोमा कसले दाबी गर्छन्, को प्रधानमन्त्री हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै अबको प्रधानमन्त्री म होइन, निर्वाचन अगाडिको म प्रधानमन्त्री होइन भनिसक्नु भएको सन्दर्भमा केपी ओलीको राजीनामा स्वीकृत भइसकेको र प्रतिनिधि सभा पुनर्स्थापना भयो भने केपी ओलीको सट्टा अर्को कोही प्रधानमन्त्री संसदले खोज्छ र संवैधानिक प्रक्रिया फेरि पुनः स्वचालित रूपमा अगाडि बढ्छ।
त्यसो भए संसदभित्रैबाट प्रधानमन्त्री बन्छ। त्यसपछि
स्वाभाविक हो ऋषिजी, त्यस पछाडि त प्रतिनिधि सभाको पुनर्स्थापना हुने बित्तिकै संसदभित्रैबाट प्रधानमन्त्री हुन्छ। धारा 76(2) बमोजिम जसले बहुमत पुर्याएर राष्ट्रपतिकोमा जान्छ त्यही नै प्रधानमन्त्री हुन्छ। त्यस पछाडि चाहिँ त्यो संसद निरन्तर रहनुपर्छ भन्ने पक्ष म छैन। परिवर्तनलाई आत्मसात गर्नुपर्छ। मैले पहिले पनि तपाईँसँग भनेको थिएँ, जेनजी मुभमेन्टलाई हामीले अनदेखा गर्नु हुँदैन, त्यसलाई अवमूल्यन पनि गर्नु हुँदैन। जेनजी मुभमेन्ट भनेको असङ्गठित रूपको एउटा विद्रोह थियो। त्यो विद्रोहले सकारात्मक परिवर्तन खोजेको थियो। त्यहाँभित्र अराजक र ध्वंसात्मक प्रवृत्तिका मान्छे र शक्तिहरू घुसेको कारणले संसारमै नभएको छोटो अवधिमा मुलुकलाई खरानी बनाउने दिशातिर लगियो। खास गरी 24 गतेको घटना, त्यो आपराधिक घटना, त्यो ध्वंसात्मक घटना हामी नेपालीको लागि कहिल्यै पनि क्षम्य हुन सक्दैन। नेपाल राष्ट्रले ती अपराधीहरूलाई कहिल्यै पनि क्षमा दिन सक्दैनन्, त्यो आफ्नो ठाउँमा छ। तर जेनजी समूहले जुन परिवर्तनको आवाज उठाएको थियो, त्यो परिवर्तनलाई कुनै पनि राजनीतिक दलले अनदेखा गर्न हुँदैन।
परिवर्तनको प्रवाहलाई अवरुद्ध गर्ने राजनीतिक दलहरू जनताबाट टाढिन्छन्, जनताबाट उनीहरूको सम्बन्ध टुट्छ र ती दलहरू क्रमशः विलुप्त अवस्थातिर जान्छन्। त्यसो भए हुनाले जेनजी समूहले उठाएका जायज मागहरूलाई सम्बोधन गरेर राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ। संसद पुनर्स्थापना भयो भने पनि संवैधानिक प्रक्रिया प्रारम्भ गर्ने प्रयोजनको लागि मात्रै त्यो संसदले काम गर्नुपर्छ र त्यस पछाडि संविधान संशोधन गरेर अनि अर्को कस्तो सरकार बनाउने अनि कहिले निर्वाचन गर्ने भन्ने कुरा निर्वाचन अगाडि नै संविधानका निश्चित व्यवस्थाहरूमा संशोधन गरेर अगाडि बढ्नुपर्छ र बाँकी कुरा चाहिँ निर्वाचित संसदले फेरि संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो संविधान भनेको मैले अघि पनि भने संविधान सभाले बनाएको संविधान हो, यो खेलाँची होइन, कसैले यसलाई फ्याँक्न सक्दैन। जसले यो संविधान फ्याँक्ने र यसलाई निष्क्रिय बनाउने कुरामा लाग्दछ त्यो भनेको अस्थायी कुरा हो। नेपाली जनताले तिनलाई तिरस्कार गर्नेछन्। त्यसो भएको कारणले गर्दाखेरि तर यो संविधानमा आवश्यक संशोधन जरुरी भइसकेको छ। केही संशोधन पुनर्स्थापित प्रतिनिधि सभाले गरेर निर्वाचनमा जानुपर्छ र केही संशोधनहरू चाहिँ निर्वाचित संसदले गर्नुपर्छ र जेनजी समूहका मागहरू पुरा गर्नका लागि उनीहरूले पनि यो संविधानमा अपनत्व ग्रहण गर्नका लागि जेनजी समूह समेतको संलग्नता र सहभागितामा संविधान संशोधन गर्ने अनि उनीहरू समेत संलग्न भएर अन्तरिम निर्वाचन के अरे चुनावी सरकार बनाउने अनि त्यो चुनावी सरकार बनाएर निर्वाचन गरेर अनि नयाँ संसदले बाँकी संविधानका आवश्यक कुराहरू संशोधन गर्ने। तर आगामी निर्वाचनभन्दा अगाडि नै जेनजी समूहलाई यो संवैधानिक प्रक्रियामा सामेल गराउनका लागि अत्यावश्यक संविधानका केही विषयहरूमा चाहिँ संशोधन गर्नै पर्छ। जेनजी समूहका मागलाई अनदेखा गर्ने र परिवर्तनको प्रवाहलाई रोक्ने शक्ति, व्यक्ति वा दलहरू परिवर्तनकारी हुन सक्दैनन्, त्यस्ता दलहरू प्रतिगामी हुन्छन्। जेनजी समूहका जायज मागहरूलाई सम्बोधन गरेर मात्रै पुनर्स्थापित प्रतिनिधि सभा अगाडि बढ्नुपर्छ भन्ने मेरो एकदमै दृढ र स्पष्ट मान्यता हो। यतातर्फ सबैले जनमत बनाउनुपर्छ भन्ने मलाई लाग्छ ऋषिजी।
अब प्रधानमन्त्री सुशीला कार्कीले हिजो धेरै गुनासो गर्नुभएको छ र उहाँले दुखोसो पनि गर्नुभएको छ र के भन्नुभएको छ भन्दाखेरि राजनीतिक दलले पनि गाली गर्छन्, अहिले छोड भोलि छोड भन्छन्, अनि जेनजीहरूले पनि आजै छोड भोलि नै छोड राजीनामा देऊ भन्छन्, अब म के गरौँ भनेर उहाँले सोध्नुभयो।
होइन, उहाँ चाहिँ कस्तो भने हामी लामो समयदेखि उहाँसँग उहाँको नजिकमा छौँ। म त 42 सालदेखि नै उहाँसँग नजिकमा छु। उहाँ एकदमै इमान्दार मान्छे हो। उहाँ जुन अवस्थामा अहिले अन्तरिम सरकारको प्रधानमन्त्री स्वीकार गर्नुभयो, उहाँले त्यो स्वीकार गर्दाखेरि नै मलाई बडो अप्ठ्यारो लागेको थियो। उहाँको पृष्ठभूमि, स्वभाव, शैली जुन छ नि, इमान्दारिता, त्यसले उहाँले गाली खाने ठाउँको पद उहाँले स्वीकार गर्नुहुन्छ भन्ने मलाई लाग्दै लागेको थिएन। एक प्रधानमन्त्री भएपछि पनि मेरो उहाँसँग कुराकानी भएको छ। त्यसो भएको हुनाले अब प्रधानमन्त्री भइसकेपछि त गाली खाने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यो स्वाभाविक अभिव्यक्ति उहाँले दिनुभयो। अरू प्रधानमन्त्री भएका थिए, राजनीतिक पृष्ठभूमिबाट आएर खारिएका मान्छे थिए भने त्यो अभिव्यक्ति दिने थिएनन् जुन प्रधानमन्त्रीले हिजो दिनुभयो। मलाई त छोड भन्छन्, म त अचानो जस्तो भएँ, पेन्डुलम भएँ पनि भन्नुभएको छ क्यारे, त्यो अरूले भन्ने थिएनन्। उहाँको इमान्दारपूर्वक अभिव्यक्ति हो त्यो। त्यो ठाउँै त्यस्तो हो, राजनीतिको प्रमुख केन्द्र हो अब प्रधानमन्त्रीको पद भनेको। त्यहाँ धेरै जनताका इच्छा आकाङ्क्षा हुन्छन्। नेपालको सन्दर्भमा अहिले जोसुकै प्रधानमन्त्री भए पनि ताली मात्रै खाने अवस्था त किमार्थ पनि छैन। त्यसैले प्रधानमन्त्री पद ताली खाने ठाउँ पनि हो, गाली खाने पनि ठाउँ हो। त्यसमा पनि अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा घटनाहरू जसरी घटिरहेका छन्, पुराना राजनीतिक दलहरूले उहाँलाई समर्थन गर्ने सक्ने अवस्था किन छैन भन्दा प्रतिनिधि सभा विघटन गरेर उहाँहरूलाई विस्थापित गरेर उहाँ आउनु भएको छ। त्यसमा उहाँको इच्छा चाहना कति थियो अलग्गै कुरा हो, जोर जबरजस्ती आउनुभयो भनेर भन्न सकिँदैन। तर उहाँ एकदमै चाहना राखेर आउनुभएको भन्ने पनि वस्तुगत अवस्था देखिँदैन। त्यसो भएको भएर राजनीतिक दलहरूको पनि समर्थन नहुने अनि जेनजी समूहको बिचमा पनि अहिले टुक्रा टुक्रा भएर विभाजित भएर जेनजी समूहको पनि कतिपय प्रतिनिधि सभा पुनर्स्थापनाको नारा लगाइरहेको र तपाईँले छोड्नुहोस् भनिरहेको सन्दर्भमा वास्तवमा यो सरकार अप्ठ्यारो अवस्थामा छ। यो सरकारको आफ्नो राजनीतिक दल छैन, यसको ब्याकअप छैन, जनादेशबाट आएको निर्वाचितबाट आएको सरकार होइन, यसका पछाडि जनता पनि छैनन्। अब जेनजी समूहका मान्छेहरूकोले यो सरकार बनाए भनौँ भने जेनजी समूहको मान्छे पनि छैनन् सरकारमा। त्यसैले यो सरकार कसको हो भन्दा आजको दिनमा त कसैले स्वामित्व लिएको छैन नि त। सुदन गुरुङजीलाई हामीले उहाँले नै सरकार बनाउनु भयो भन्ने खालको हामीले त्यति बेलाको हाउभाउ कटाक्ष अभिव्यक्तिहरू देखिन्थ्यो, उहाँ पनि राजीनामा माग गर्न थाल्नुभयो। त्यसैले आजको दिनमा यो सरकार एकदमै ठिक छ, राम्रो छ, राम्रो गरेको छ। सुशीला कार्की एकदमै हाई हाई भन्ने त एकजना सिङ्गल नागरिक पनि छैन नि त ऋषिजी। यस्तो अवस्थामा सुशीला कार्कीले त्यो दिगदारी मान्नु स्वाभाविकै हो, तर जेसुकै दिगदारी माने पनि राष्ट्रपतिले उहाँलाई विश्वास गरेर फागुन 21 गतेको निर्वाचन गर्ने म्यान्डेट सहित उहाँलाई प्रधानमन्त्री बनाउनु भएको हुनाले उहाँले निर्वाचन गर्ने वातावरण बनाउनु नै सबभन्दा राम्रो हुन्छ। यदि निर्वाचन हुने वातावरण बनेन भने उहाँले समयमै त्यो फागुन 21 होइन, राष्ट्रपतिले दिएको म्यान्डेट चाहिँ मैले अब पुरा गर्न सकिनँ, नसकेको हुनाले राष्ट्रपतिज्यूले वैकल्पिक व्यवस्था गर्नु हुन भनेर उहाँले सम्मान्य राष्ट्रपतिज्यूसम्म अनुरोध गर्नुभयो भने सुशीला कार्कीको पुरानो छवि, इमान्दारिता चाहिँ झन् नेपाली जनतामा स्थापित हुनेछ। मलाई विश्वास छ सुशीला कार्की जोर जबरजस्ती गरेर फागुन 21 पछि पनि प्रधानमन्त्रीमा रहिरहने वा कसैको साथ सहयोग नपाउँदा पनि जबरजस्ती प्रधानमन्त्री भइरहने रहिरहने कुरातर्फ जानुहुन्न। उहाँमा त्यो इमान्दारिता छ। त्यसो भएको हुनाले अहिले सरकारको समर्थनमा कोही पनि नभएको सन्दर्भमा उहाँले दिगदारी व्यक्त गर्नुभएको हो भन्ने मलाई लाग्छ ऋषिजी।
Thank you so much Tikaram Bhattaraiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऋषिजी, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। तपाईँ वैकल्पिक राजनीति भन्दै हुनुहुन्थ्यो, हिजो दिनभरि कता कता मिटिङ बैठकमा थिएँ भन्दै हुनुहुन्थ्यो। मैले अघि भनिहालेँ तपाईँ र म छुट्टै कुरा गरौँला। यो संविधान मानेर आउने कुनै पनि राजनीतिक शक्तिहरू वैकल्पिक होइनन् है ऋषिजी, संविधानकै अङ्ग हुन्।
Thank you so much, thank you so much, thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली